मनसुन सुरु भएसँगै सिद्धार्थ राजमार्गको तानसेन बुटोल सडक खण्डका विभिन्न स्थानमा पहिरो खस्ने, सडक भाँसिने, ढुङ्गा र लेदो झर्ने जस्ता समस्याले यात्रुले सास्ती खेप्दै आएका छन्। सरकारले वर्षेनी ठूलो रकम खर्च गर्दा समेत गुणस्तरीय काम हुन नसक्दा यात्रुहरू समस्यामा पर्दै आएका हुन्। बर्खा लागेपछि यो सडक खण्डमा पहिरो र 2-3 दिनसम्म सडक बन्द हुने समस्यासँगै दुर्घटनाको जोखिम उत्तिकै रहेको गुनासो यात्रुको छ।
बाटो त हजुर एकदमै दुःख नै छ हैन। अब चाहिँ यात्रा गर्दाखेरि कति बेला चाहिँ माथिबाट ढुङ्गा ल्याएर हान्ने हो भरै हुँदैन हैन, एकदमै डरको माहौल छ हैन।
साँघुरो भएको कारणले गर्दाखेरि चाहिँ अनि पहिरोहरू जाने, चिप्लो हुने, त्यो कारणले गर्दा एकतर्फी मात्रै चाहिँ बाटोहरू खुल्ने अनि धेरै 2 दिन 3 दिनसम्म जाम भइराख्ने समस्याहरू चाहिँ धेरै छ।
उता सडक डिभिजन कार्यालय पाल्पाले भने विगत 3 वर्षदेखि समस्या उत्पन्न भएको हिउँदे खोलामा नयाँ प्रविधिबाट सडक मर्मत तथा डुम्रे र चरचरे क्षेत्रमा पनि सडक मर्मत र स्तर उन्नतिको काम भइरहेको जनाएको छ। चालु आर्थिक वर्षमा यो सडक खण्डको विभिन्न स्थानमा गरी 4वटा ठेक्का मार्फत सडक मर्मतको काम भइरहेको कार्यालयका सूचना अधिकारी दुर्गा गौतमले जानकारी दिनुभयो।
सिद्धार्थ राजमार्गमा हाम्रो मुख्य काम भनेको यो हिउँदे खोला आसपासमा परार करिब 3 वर्ष अगाडिदेखि सडक भाँसिएको थियो। उक्त खण्डमा हामीले चालु आवामै ठेक्कापट्टा आह्वान गरेर अहिले उक्त पहिरोलाई स्टेबिलाइज गर्ने कार्य भइरहेको छ र उक्त कार्य करिब करिब 80% कार्य सम्पन्न पनि भइसकेको छ र हामीले बर्खा अगाडि नै उक्त पहिरोलाई स्टेबिलाइज गर्नेमा सफल हुने खालको तरिकाले हामी काम अगाडि बढिरहेका छौँ।
सुनौलीदेखि पोखरासम्म कुल 182 किलोमिटर सडक मध्ये तानसेन बुटोल खण्डको 37 किलोमिटर धेरै अवरुद्ध हुने खण्ड मानिन्छ। यसैबीच अर्थमन्त्री विष्णु पौडेलले आगामी आर्थिक वर्षमा समग्र सिद्धार्थ राजमार्गको स्तरोन्नतिका लागि बजेट विनियोजन गरिने बताउनु भएको छ।
हामी समग्र सिद्धार्थ राजमार्गको स्तरोन्नतिमा पनि हाम्रो ध्यान छ। हामीले यस निम्ति आवश्यक आउने दिनमा आवश्यक र प्रभावकारी कदम चाल्नेछौँ।
प्रत्येक वर्ष हिउँदमा धुलो र वर्षातमा पहिरोको समस्याले सास्ती खेप्दै आएका लुम्बिनी र गण्डकी प्रदेशका विभिन्न जिल्लाका नागरिकले यो राजमार्गको समयमा स्तरोन्नति भएमा पहाड र तराईको यात्रा छुटिने तथा लुम्बिनी र पोखराको पर्यटकीय यात्रामा सहज हुने अपेक्षा गरेका छन्। कमल अधिकारी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, पाल्पा।